मलाई पो के भएर भनेको मैले पनि देखेको छैन, बिरामी हो कि सन्चो हो कि।
ल, यहाँ किन यहाँ सुन्न मेरो कुरा यार, मैले के भन्न लागेको छु बुझिस्?
ल भन्थ्यो।
त्यो यहाँ छोराहरूले छोराछोरीले यो सचिन खालि यहाँ राम्ररी राख्दा राख्दै पनि यहाँ बसेर गफ गर्दा गर्दै एउटा कुनाडा लुत्ता उठेर बाहिर निस्कने बानी छ यसको, बुझिस्?
के थाहा, म मेरो आँखाले देखेको छैन, मेरो आँखाले देखेको छैन, राम्ररी बसे कि के अरे भन्ने मलाई के थाहा। म यहाँ टाढाकी मान्छेले यहाँ राम्ररी बस्यो या रात दिन पिट्ने र कुट्ने गरेर बस्यो के थाहा नि मलाई।
त्यही त तैँले लडेर आएको, राम्रो गरेर लडेर आएको मलाई अहिले।
ल, यहाँ सुन, तैँले पिट्ने कुट्ने क्या यस्ता यस्तै हावा कुरा नि हावादारी कुरा यहाँ मलाई नगर कि मैले भन्न खोजेको
त्यही त, अब मेरो छोरछोरी हुन् भन्ने नि भएन। अब आमा नि त्यहीँ थिए, बाउ नि त्यहीँ हो। अब मेरो छोरछोरी हुन् भन्ने प्रमाण के छ? म अब तिम्रो बुढी हो भन्ने प्रमाण के छ? के छ प्रमाण? मेरो बुढीको प्रमाण त्यही छ त, त्यही होइन र आमा? ए आमा भनेर त्यसैलाई होइन र ल अस्ति नै मैले त्यति बेला इन्द्रेणीमा ल मैले छोराछोरी राख्छु भनेर त्यत्र पत्रकार गर्दाखेरि मेरी कान्छी बुढीले पाल्छु भने, मेरो कान्छी बुढीले पाल्छु भनेपछि त्यसैले अब आउँदैछु पालिछ कि त्यसले
होइन, तैँले छोरछोरी यहाँ सुन, मैले तैँले छोरछोरी लैजा लान पर्छ भनेर मैले फोन गर्न ला होइन अहिले भर्खर, बुझिस्? तैँले छोरछोरी तैँले लानै पाउनेस् क्या।
दिनका दिन भिडियो आउँछ त यहाँ त सचिन बिरामी भयो, सचिनलाई आमालाई दिने हो भनेर।
ल तँलाई यहाँ सुन, तैँले त कुनै हालत अब यो जिन्दगीमा छोरछोरी लान पाउँदै पाउनेस् कि तँ थाहा छ, बुझिस्? मेरा छोरछोरी मैले दिन्न होइन।
त्यही पाउन्न, त्यही त पाउन्न भनेर त मैले त्यही भएर मैले उ गरेको
यहाँ सुन कि मेरो छोरछोरी हुन् भन्ने बाहिर यताउता कुरा काट्ने, त्यहाँबाट यहाँ ठुला ठुला स्वरमा बोल्ने यिनी कुरा गर्न परेन होइन।
कहिले कुरा काटे?
अनि त्यो तैँले भर्खर छोरालाई छोरीलाई के टर्चर गरिस् थाहा के त्यही हो भन्ने नि? मैले मेरो तेरो आमा भन्ने मेरो के त्यो तँलाई अघि पहिल्यै सुरुमा त्यहाँ फोन हानेको थिएँ, कसले हो यहाँबाट मैले सुनिरहेको थिएँ, म मुख ढाकेर सुतिरहेको थिएँ।
भन्ने त हो, तर अलि बिचरा कतिजनाले हाने यहाँ फोन, मलाई 4-5 जनाले हानिसक्यो फोन। को मान्छे काम पाएनन्, तिमीहरूको बुढाबुढीको वरिपरि घुम्ने, त्यही पत्रकारले जे भन्यो जे भन त्यही आफूले भन त्यही पत्रकारले भन्ने।
यहाँ सुन है मादरचोद, त कौन त यहाँ सुन त, कुनो खातेसित पहिला गइछ र अहिले छोरछोरी पनि नचिन्ने, के तेरो जिम्मेवारी केही नभएको, मेरो केही उस प्रुफ छैन भन्ने त्यो तँलाई भर्खरै मैले के गर्न पर्छ फेरि अलि ठुलो स्वर नगर्ने गर है।
के ठुलो नगर्ने के?
तँलाई मैले भर्खरै मानव उसबाट खोज्न लाएर मेरी बुढी हराई भन्ने खोज्न लाएर मलाई कुनै कानुनले केही गर्नेवाला छैन।
ल
हेर के याद गर, तँलाई प्रमाण के छ थाहा छ?
हो बल्ल होइन म
यहाँ सुन,
तेरो बुढाबुढीलाई लगेर हाल्ने हो त मैले मानव आशा के अरे उसमा हाल्ने त बल्ल त्यो मैले बल्ल बाल उसमा त बल्ल मैले हाल्छु। अब छोरछोरी राखेर पाल्न नसकेर बाटो रोड बाटाबाट माग्न हिँडालाई बुढाबुढीले भनेर हालिदिउँ
जा हाल हालिहाल, हाल्दे ल ल हाल।
तेरो बुढाबुढीलाई हालिदिउँ मैले 9 लाख पैसा जति तेरो लाउने सेखनीले खाइस् त्यहाँ अहिले छोरछोरी रोडा माग्न हिँड्ने, न स्कुल पढाउने न केही न केही गर्ने, त्यहाँबाट दिनदिनै पत्रकार बोलाएछ, हल्ला गरेछ, काम पाएको छैन। त्यसरी मुहा हग्दे सचिन मुहा हग्दे त्यसको त्यो स्याहार्न आएकी मान्छेले त्यसलाई मुहा
अनि यहाँ सुन ओए यहाँ सुन, त गतिली खाले मान्छे होइनस् होइन, मलाई थाहा छ।
गतिलो भएर तैँले क्यारे।
मेरो फोन उठाएर तैँले छोरछोरीसित कहिले कुरा गरिछस्? खाते नि यसलाई मैले जाने हो नि कहाँ छ भन्ने कुरो मैले थाहा पाइसकेको छु, यसलाई मैले जाने हो यो, नत्र भने यसरी बोल्ने अस्तिसम्म यसरी बोली मान्छे होइन यो।
के गर्ने दाइ अब?
मेरो छोरछोरी मैले जेसुकै गर्छु यार, छोरछोरी चिन्ता अरूलाई किन, कसैले चिन्ता नगर्दा हुन्छ मेरो छोरछोरीको विषयबाट। मेरो छोरछोरीलाई मैले अहिलेसम्म खुवाएर पालेँ, राखेर पालेँ, मलाई बाहिर यही सचिन बाहिर डुल्नाले त मलाई गाली खा त, नत्र त राम्रै छ मलाई, मैले पालेकै छु, कहिल्यै पनि नराम्रो छैन। अझ त्यस्तो ठुलो स्वर गरी गएर फेरि
केही छ त्यसो अन्तिममा भन्नुपर्ने तपाईँले?
मेरो केही छैन, म बोल्न नि गाह्रो गाह्रो भएको थियो कुरा। जब अशिक्षितहरू अनपढहरूसित कुरा गरेर के काम न।
हेलो,
कहाँ छस् र त भन त?
कहाँ कहाँ छ के थाहा, किन चाहियो?
खालि हेर्दै हेरेनन् भन्छ जो जोसुकै आज।
होइन, खासमा कहाँ छेस् त? अनि केटाकेटीलाई फोन लगाइ, म त बिरामी भएर मलाई डेङ्गु लाएर सुतिरहेको छु हेर होइन, म धेरै बोल्न नि सक्दिनँ।
कतिखेर बाउ बिरामी हुने, कतिखेर छोरो बिरामी हुने, जम्मै बिरामी हुने।
ए सुन सुन, बिरामी
त्यहाँबाट फेरि त्यो रात दिन दिनका 3-4वटा टिकटाक हाल्न त फेरि बिरामी भइन्न।
ओए बिरामी भन्ने कुरो जतिखेर जो पनि हुन्छ बुझिस्, तँलाई पनि बिरामी भएर जालिस् होइन फेरि।
म नि बिरामी छु, म नि बिरामी भएर यहाँ हस्पिटलमा छु, पोखरा यहाँ म गण्डकी हस्पिटलमा छु, म नि बिरामी छु, यहाँ सन्चो छैन मलाई।
अनि त्यो त सन्चो तँलाई होस् कि नहोस्, तँलाई यहाँ फोन गरेको किनभने मिडियाहरूले यहाँ सुन,
मेरा पैसा छैन मोबाइलमा। यहाँ त त्यो को दाइ हुन् तिनलाई, त्यो दाइलाई यहाँ मैले भन्छु भनेर ल म यहाँ मेरा पैसा छैन।
यहाँबाट फोन हान्छु राख, यहाँबाट फोन हान्नु त लाउनु। यसको म भनिदिन्छु नि,
यसको साक्षी जानु पऱ्यो तपाईँले।
म त निदाएको मान्छे एकैछिनमा झराङ झुरुङ्ग भयो गाडी।
यसको म।